गत अप्रेल 22 मा भारतको पहलगाममा एउटा आतंकवादी हमला भयो। एक नेपाली सहित 26 जनाले ज्यान गुमाए। उनीहरू घुम्न गएका पर्यटक थिए। धर्म सोधेर हत्या गरिएको थियो र पुरुषहरूलाई निशाना बनाइएको थियो। महिला र केटाकेटीको अघि उनीहरूलाई हत्या गरिएको थियो। पर्यटकहरूलाई सहयोग गरेका कारण एकजना मुस्लिमलाई पनि मारिएको थियो। सम्झिँदा पनि काहाली लाग्दो हमलापछि पाकिस्तान र भारतबीच तनाव फेरि चुलियो। भारतले सदाझैँ पाकिस्तानलाई आक्रमणको दोष लगायो अनि सैन्य गतिविधि तीव्र हुन थाल्यो। यद्यपि अहिले युद्धविरामको सहमति भइसकेको छ, तर अहिले सहमति दुवैतर्फबाट उल्लङ्घन भएको आरोपका समाचारहरू पनि बाहिर आउन थालिसकेका छन्। युद्धविरामको सहमति अमेरिकी नेतृत्वमा भएको हो भनेर राष्ट्रपति ट्रम्पले दाबी गरेका छन्, जसलाई पाकिस्तानले पनि स्वीकारेको देखिन्छ। तर भारतले भने उक्त कुरा लुकाउन खोजेको जस्तो देखिन्छ। हाम्रा प्रधानमन्त्री ओलीले पनि आफ्नै ठट्टाउली शैलीमा जस लिन खोजेको देखिन्छ, जसलाई धेरैले ट्रोल गरेको पनि पाइयो। जसको नेतृत्वमा भए पनि युद्धविराम हुनु आफैमा अत्यन्त सकारात्मक हो। नमस्कार, म सुमन बराल। आजको भिडियोमा भारत र पाकिस्तान बीच हालसालै भएको तनाव, यसको कारण अनि फेरि युद्ध हुने सम्भावना र नेपालमा पर्ने सम्भावित असरबारे कुरा गर्नेछु। धेरै मानिसहरू यो कुराले चिन्तित भएको पाएको छु। के साँच्चै भारत र पाकिस्तान बीच फुल स्केल अर्थात् वारपारको युद्ध सम्भव छ त? भिडियो अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्छु। हजुरहरूले उत्तर पाउनुहुनेछ अनि हजुरहरूलाई के लाग्छ भन्ने कुरा पनि कृपया कमेन्टमा लेख्नुहोला। 1947 पछि बेलायती शासनको अन्त्यसँगै अहिलेको अवस्थामा भारत र पाकिस्तान गरी दुई देश बने। विभाजनपछि यी दुई देशबीच चार ठुला युद्ध भइसकेका छन्। सानातिना खटपट भने दर्जनौँ भएको छ। युद्धमा परी हजारौंले ज्यान गुमाएका छन् अनि दशौं हजारभन्दा धेरै घाइते भएका छन्। कश्मीर लगायत क्षेत्रमा भएको सीमा विवाद र पाकिस्तान समर्थित भनिने आतङ्कवादीहरू यसका मुख्य कारण मानिँदै आएको छ। मेरो बुझाइमा भारत र पाकिस्तान बीच वारपारको युद्ध सम्भव नै छैन। यसका केही प्रमुख कारणहरू बारेमा अब कुरा गरौँ। पहिलो कारण भनेको यी दुवै देश आणविक हतियार सम्पन्न देश हुन्। ठुलो युद्ध भएमा आणविक हतियारको प्रयोग हुन सक्छ, करोडौँ मानिस मारिन सक्छन्। दुवै देशको मिडियामा एक खालको मिडिया वार जारी छ। मिडियाहरूले उचालिरहेका छन्। सम्भवतः उनीहरूलाई टिआरपी चाहिन्छ, उनीहरूलाई रमाइलो चाहिन्छ। अनि सामाजिक सञ्जालमा पनि एक देशले अर्को देशलाई सिद्ध्याउने धम्की आउँछन्। तर वास्तवमा आणविक हतियारको कारण यी दुई देशबीच एउटाको जित सम्भव नै छैन। बलिउड फिल्ममा देखाइए जस्तो सजिलो हुँदैन युद्ध भन्ने कुरा। त्यसैले दुवै देश मिलेर बस्नुपर्छ, दुवै देश ध्वस्त हुने बाटोतिर जानु हुँदैन। दोस्रो कारण भनेको अन्तर्राष्ट्रिय समुदायको दबाब हो। संयुक्त राष्ट्र सङ्घ, अमेरिका, चीन, युरोप लगायत सबैले वारपारको युद्ध नगर्न कूटनीतिक दबाब दिन्छन्। साँच्चै ठुलो युद्ध भयो र आणविक हतियारको प्रयोग भयो भने पाकिस्तान र भारतको भूभागमा मात्रै नभई अन्यत्र पनि यसको असर पर्छ। तेस्रो कारण भनेको व्यापार र अर्थतन्त्रमा गहिरो असर पर्छ। भारत महाशक्ति राष्ट्र बन्ने दौडमा छ। यदि ठुलो युद्ध भयो भने उसको अर्थतन्त्रमा नराम्रो असर पर्छ। तसर्थ अब ठुलो युद्ध पक्कै पनि हुँदैन, तर सानोतिनो द्वन्द्व खटपटमा पनि नेपालमाथि भने असर पर्न सक्छ। नेपालमाथि पर्ने सम्भावित असरहरू बारेमा थोरै कुरा गरौँ। पहिलो, भारतमा काम गर्ने लाखौँ नेपाली हुनुहुन्छ। उहाँहरूको जागिर गुम्न सक्छ। कति हुनुहुन्छ भनेर खुला सिमानाका कारण यसै भन्न सकिँदैन, तर पनि 30 लाखभन्दा बढी भएको अनुमान गरिन्छ। दोस्रो, भारतीय सेनामा करिब 35,000 नेपालीहरू सेनाको रूपमा काम गर्छन् अनि उनीहरूलाई सानोतिनो द्वन्द्व हुँदा वा युद्ध हुँदा पनि अग्रभूमिमा पठाइने गरिन्छ, किनकि हामी वीर गोर्खाली हौँ, हामीलाई मर्न डर छैन। संसारभरि नै युद्धमा जानुपर्ने सैनिकहरू अपवाद बाहेक गरिब परिवारका हुन्छन्। सम्पन्न र राजनीति गर्नेका छोराछोरीहरू सेनामा भर्ना नै हुँदैनन्। त्यसैले मलाई अहिलेको युद्ध मन पर्दैन। दोस्रो विश्वयुद्ध अघिका वा हाम्रो महाभारत वा रामायणहरूमा भनिने युद्धहरू मलाई बरु ठिक लाग्छ। त्यस्ता युद्धमा राजा सेनापतिहरू एक अर्का विरुद्ध लड्थे, युद्धको नियम हुन्थ्यो, सूचना दिइन्थ्यो र आम्ने सामने लडिन्थ्यो। लुकेर कसैलाई सर्जिकल एट्याक वा आतङ्कवादी हमला गरिँदैन थियो। अहिले भने भारतमा मोदी र पाकिस्तानमा शरीफ आफ्नो सुरक्षा घेरामा सुरक्षित छन्। उनीहरू आफ्नो स्टन्ट देखाइरहेका छन्, तर गरिबका छोराछोरी भने देश बचाउने नाममा सेनामा आफ्नो ज्यान गुमाइरहेका छन्।
अनि अपवाद बाहेक सेनामा गएकाहरू देशको मायाले भन्दा पनि आफ्नो जीवनयापनको लागि जागिर खान गएका हुन्छन्। कसैलाई चित्त दुख्न सक्छ यसो भनिरहँदा, तर वास्तविकता यही हो। अझ भाडाको सेना हुन गएका हामी नेपालीहरूलाई त यो जीवनयापनको एउटा माध्यम मात्रै हो। अरू राम्रो जागिर भेट्ने हो भने मलाई कोही पनि मर्नको लागि जान्छ जस्तो लाग्दैन। अनि करोडपति र अर्बपतिका सन्तान अनि राजनीति गर्नेका सन्तानहरूलाई चाहिँ देशको माया हुँदैन, किन उनीहरू सेनामा भर्ती हुँदैनन्? तेस्रो, आयात र निर्यातमा नेपालमा असर पर्न सक्छ। सीमा क्षेत्रमा अप्रत्यक्ष सुरक्षा चुनौती बढ्न सक्छ। द्वन्द्व हुँदा दशौं लाख शरणार्थीहरू नेपाल आउन सक्छन्। अनि नेपालमा अत्यावश्यक खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत कुराहरूमा अभाव हुन सक्छ। नेपालले शान्ति कायम गर्न सन्तुलित कूटनीति नै चाल्नुपर्छ, अर्थात् कुनै पनि देशको पक्षधरता लिनु हुँदैन। अब आणविक हतियारधारी कुनै पनि देशबीच वारपारको युद्ध लगभग असम्भव छ भन्ने कुरा बुझेपछि द्वन्द्व र युद्ध किन गराइन्छ र यसले कसलाई फाइदा पुग्छ भन्ने कुरा चर्चा गरौँ। पहिलो, हतियार उत्पादन गर्ने कम्पनी र देशहरूलाई द्वन्द्व मनपर्छ। संसारमा युद्ध र द्वन्द्व भएन भने शक्ति राष्ट्रहरूको हतियार नै बिक्दैन। यसलाई युद्ध अर्थतन्त्र अर्थात् वार इकोनोमी भनिन्छ। दोस्रो, आन्तरिक समस्याबाट ध्यान हटाउन। कहिलेकाहीँ विश्वमा आफैले नक्कली आक्रमण गरेर दुश्मन देशमाथि आक्रमण गर्ने बहाना पनि खोज्ने गरिन्छ। कतिपय आरोपहरू पुष्टि भएका छन् र कतिपय भने आरोप नै सीमित छन्। भारत र पाकिस्तानले पनि एकअर्कालाई यस्तो आरोप लगाउने गर्छन्। राजनीतिज्ञहरूले धर्म, जात, राष्ट्रवादको नाममा जनतालाई उक्साउने गर्छन्। पाकिस्तान र भारतमा जनताका वास्तविक समस्या डरलाग्दो छ। केही दर्जन खर्बपति छन् तर करोडौँ नागरिक गरिबीको रेखामुनि छन्। जुन देशमा भ्रष्टाचार छ, बेरोजगारी, छुवाछुत, भेदभाव छ अनि जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा जस्ता कुनै पनि आधारभूत आवश्यकताको ग्यारेन्टी छैन, ती देशमा सधैँ समाजमा द्वन्द्व आवश्यक पर्छ। यही कारण राष्ट्रवाद, सिमाना, धर्म लगायतको नाममा द्वन्द्व अन्त्य गर्न नै चाहिँदैन। संसार बनाउने र चलाउने भगवानलाई यिनीहरूले जोगाइदिनु परेको छ, बचाइदिनु परेको छ। जनताको आवश्यकताहरूबारे ध्यान छैन, तर एकातिर रामको मन्दिर, अर्कोतिर अल्लाहको मन्दिर अनि एकले अर्काको मन्दिर भत्काउने, गरिब जनतालाई सधैँ उल्लु बनाइरहने अनि मर्न र मार्न ब्रेनवास गर्ने अहिले यस्तै भइरहेको छ। अझ ध्यान दिनुहोला, जब जब चुनाव आउँछ तब तब यस्ता घमलाहरू हुने गरेका छन्। युद्धमा गर्ने खर्च भारत र पाकिस्तानले आफ्ना जनताको आधारभूत आवश्यकतामा खर्चिने हो भने अहिलेको रक्तबीज जस्तै बनेको आतङ्कवादीहरू पनि थोरै जन्मिने थिए। तेस्रो, केही शक्ति राष्ट्रहरूले अन्य देशमा हुने द्वन्द्वलाई आफ्नो फाइदाको लागि चलाउने रणनीति बनाउँछन्। चौथो, समाजमा विभेद द्वन्द्व भएपछि अशान्ति हुन्छ अनि त्यो बहानामा सधैँ कुनै न कुनै आतङ्कवादी संस्था वा विरोधी संस्थाहरू हुने गर्छन् अनि यी शक्तिहरूलाई कुनै न कुनै शक्ति राष्ट्रहरूले पालन पोषण गर्ने गरेका छन्। ओसामा बिन लादेनलाई पनि अमेरिकाले सहयोग गरेको थियो भन्ने आरोप लाग्ने गर्छ। भारत र पाकिस्तानको सीमा विवाद टुङ्ग्याउन धेरै गाह्रो छैन। यस्ता अभ्यास संसारभरि भएका छन्। भारतसँग वा पाकिस्तानसँग जोडिने वा छुट्टै देश बन्ने भनेर तीन विकल्पसहित कश्मीर लगायत विवादित भूभागमा जनमत सङ्ग्रह गराउन सकिन्छ। तर जनमत सङ्ग्रह गराउन भारत चाहँदैन, किनकि उक्त क्षेत्रका जनताले भारतको पक्षमा मतदान नै गर्दैनन्। जनमत सङ्ग्रह गर्न सम्भव भएन भने पनि दुई देशले आपसी समझदारीमा यस्ता सीमा विवादहरू मिलाउन सक्छन्। केही वर्ष अघि भारत र बङ्गलादेशले पनि यी सीमा विवादहरू टुङ्ग्याएको थियो। यसो गर्यो भने समस्याको दीर्घकालीन समाधान हुन्छ। यही कारणले पाकिस्तान र भारतका राजनीतिज्ञहरू यो समाधान गर्न खोजिरहेका छैनन् भन्ने लाग्छ मलाई। समस्या समाधान हुने बित्तिकै धर्म र राष्ट्रवादको नाममा हुने राजनीति नै बन्द हुन्छ अनि जनताको ध्यान भने भ्रष्टाचार र मानवाधिकारको हननतिर जान्छ। वास्तवमा युद्धमा कसैको पनि जित हुँदैन। लाखौँ मानिस मर्छन्, लाखौँ विधवा हुन्छन्, टुहुरा हुन्छन् अनि लाखौँले आफ्नो सन्तान गुमाउँछन्, लाखौँ अङ्गभङ्ग हुन्छन्। जसले शान्तिको पक्ष लिन्छ, जसले जनताको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताको कुरा गर्छ, त्यो नै वास्तवमा राष्ट्रवादी हो। मेरो नजरमा साँचो राष्ट्रभक्त उही हो। आशा गर्छु आजको भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्यो। हजुरहरूलाई साँच्चै डर छ भारत र पाकिस्तान बीच युद्ध हुन्छ भन्ने कुरा भने कृपया डर फ्याल्नुहोला, त्यो युद्ध सम्भव नै छैन। मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अनि लाइक, कमेन्ट, सेयर गरेर मलाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।